खाने तेल भन्ने बित्तिकै एउटा विशिष्ट किसिमको विशेषता बोकेको हामीलाई नभई नहुने एउटा तरल पदार्थ हो। नेपालको बजारको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको बजारमा खाने तेलको रूपमा प्याकेटमा होस् अथवा बोतलमा होस्, जे जसरी खाने तेलहरू आइराखेका छन्, विभिन्न तथ्याङ्कहरूले, विभिन्न अनुसन्धानहरूले, विभिन्न चाहिँ परीक्षणहरूबाट खाने तेलको गुणस्तरमा ठुलो समस्या रहेको हामी नेपालमा देख्न सक्छौँ। विशेष गरी अखाद्य तेल र खाद्य तेलको मिसावट र खान मिल्ने नै पनि मूल्यको हिसाबले फरक पर्ने खालका तेलहरू एकअर्कामा मिसावट नेपालको तेल बजारको मुख्य समस्या हो। कुन तेलले स्वास्थ्यमा कसरी फाइदा बेफाइदा गर्छ, किन मिसावट गर्नुहुन्छ, किन हुँदैन भन्ने कुरालाई जोडेर हेर्दाखेरि विशेष गरी त्यो तेलको विशेषता, त्यसलाई हामीले खाइसके पछाडि हाम्रो शरीरमा त्यो सोसिने प्रक्रिया र त्यसले हाम्रो शरीरलाई कसरी असर पुर्याउँछ भन्ने कुरालाई विशिष्ट तरिकाले, सूक्ष्म तरिकाले विश्लेषण गरेर हेर्न जरुरी हुन्छ। त्यसरी हेर्दाखेरि नेपालको तेल बजारमा तेलहरू जसरी आइराखेका छन्, जसरी प्रशोधन भइराखेका छन् र जुन जुन विशेष गरी वनस्पति स्रोतबाट जुन जुन तेलहरू आइराखेका छन् तिनीहरूको प्रशोधनको तरिका, तिनीहरूलाई भण्डारण गर्ने, तिनीहरूलाई डिस्ट्रिब्युसन गर्ने तरिका र अर्कोतिर एउटा तेलसँग अर्को तेल मिसावट गरेर मूल्यको हिसाबले ठगी गर्ने यो यावत पाटोलाई हेर्दाखेरि नेपाली बजारमा आएको खाने तेलहरूमा धेरै प्रश्न चिन्हहरू छन्। त्यसको अर्थ बजारमा आएका सबै तेलहरू खान अयोग्य छन् भन्ने कुरा पनि होइन। एउटा पछिल्लो एउटा मात्रै दृष्टान्त म यहाँनिर भनौँ, विशेष गरी मूल्यको हिसाबले फरक पर्ने सोयाबिन तेलमा सोयाबिन तेलभन्दा सस्तो पर्न जाने अथवा मूल्य फरक पर्न जाने पाम ओइल, पामोलिन ओइलहरू जुन कुकिजहरू बनाउन अथवा इन्डस्ट्रियल पर्पजको लागि प्रयोग गरिन्छ, त्यस्ता तेलहरू मिसावट गरेर दैनिक रूपमा उपभोक्ताको भान्सामा पुग्ने प्याकेटहरूमा मिसावट गरेको एउटा दृष्टान्त छ भने अर्कोतिर चाहिँ तेलमा हुनुपर्ने आधारभूत मापदण्डहरू, तेलमा विशेष गरी टेक्निकल्ली के के कुराहरू चाहिँ तेलको गुणस्तर अन्तर्गत पर्दछन् त भन्ने कुरा हेर्दाखेरि तेलमा चाहिँ त्यसको रेन्सिडिटीको अवस्था अथवा चाहिँ स्मोकिङ पोइन्ट भन्छ हैन, एसिडिक भ्यालु र पेरोक्साइड भ्यालु भन्ने यस्ता टेक्निकल मापदण्डहरू छन्। त्यसको आधारले जाँच गरेर हेर्दाखेरि पनि तेल चाहिँ मिसावटको हिसाबले र मिसावटै नभए पनि प्रशोधन गर्ने तरिका र भण्डारण गर्ने तरिका फरक परिदिँदाखेरि त्यसले चाहिँ मानव स्वास्थ्यमा पर्ने असरको हिसाबले हेर्दा पनि खान अयोग्य देखिन्छ। अर्को पाटोमा तेल उद्योगहरूले तेलको सेल्फ लाइफ भनेको तेल उत्पादन गरेपछि कति समयसम्म बिग्रिँदैन त भन्ने पाटोलाई विचार पुर्याउने हिसाबले प्रशोधन गर्दाखेरि विशेष गरी इन्डस्ट्रियल हिसाबले हाइड्रोजनेसन भन्छ, त्यो गर्दाखेरि सही तरिकाले नगरिदिँदा चाहिँ स्वस्थ तेल पनि ट्रान्सफ्याटको रूपमा परिणत हुने र त्यसले गर्दा मानव स्वास्थ्यमा क्यान्सरसम्म हुन सक्ने खतरा भएको हुनाले नेपाली बजारमा आउने तेलहरूको गुणस्तरमा प्रश्न चिन्है छ। अब कसरी गुणस्तर भएको नभएको चिन्ने भन्नको लागि धेरै मापदण्डहरू हुन्छ। कतिपय सन्दर्भमा आँखाले हेरेर चिन्न नसकिने कुरा पनि हुन्छ हैन। मूल्यको हिसाबले फरक पर्नुको पछाडि धेरैवटा फ्याक्टर हुन्छन्। एउटा मात्रै फ्याक्टरलाई ब्ल्याङ्केटली यो कारणले भनेर भन्न सकिने अवस्था हुँदैन। एउटा त्यसमा गुणस्तरको कारण हुनसक्छ, अर्को उत्पादकको चाहिँ उत्पादन गर्ने क्षमतामा फरक पर्दाखेरि पनि मूल्यमा फरक पर्छ भने अर्को चाहिँ प्रतिस्पर्धात्मक बजारको हिसाबले पनि मूल्य फरक परेको हुनसक्छ। म एज अ न्युट्रिसनिस्ट यो चाहिँ खाद्य पोषण क्षेत्रमा काम गरिराखेको प्राविधिक व्यक्तिको हिसाबले प्राविधिक लेन्सबाट हेर्दाखेरि चाहिँ एउटा सस्तो हुने मुख्य कारण हुन सक्ने भनेको चाहिँ महँगो तेलमा सस्ता तेलहरूको मिसावट गर्ने, जसले गर्दा उपभोक्ताले आँखाले हेरेर चिन्न सक्ने अवस्था चाहिँ हुँदैन। तर महँगो तेल र सस्तो तेल मिक्स गर्दाखेरि अनि त्यसलाई चाहिँ अलिकति कम दाममा महँगो तेलको नामबाट बेच्यो भने उपभोक्ता झुक्किने एउटा त्यो हुन्छ। त्यो पनि भयङ्कर ठुलो ठगी हो। नेपालको सन्दर्भमा त्यो देखिन्छ। म आफैले पनि हामीले घरमै प्र्याक्टिस गर्न सक्ने भनेको पनि कसरी छुट्याउने त भन्दाखेरि एउटा त तेलको लेबलिङ राम्रोसँग विचार गरेर मात्रै खरिद गर्नु पर्यो हैन। अर्को चाहिँ मुख्य कुरा भनेको तेल अथवा यो चाहिँ चिल्लो पदार्थहरू, चाहे त्यो बोसो होस् चाहे त्यो तेल होस्, सूर्यको प्रकाशले डाइरेक्ट छुयो भने त्यो चाहिँ बिग्रिन सुरु गर्छ। त्यो भएको हुनाले तेललाई यदि पारदर्शी किसिमको प्लास्टिकमा प्याकेजिङ गरेको छ, पारदर्शी खालको बोतलमा प्याकेजिङ गरेको छ भनेदेखि त्यस्तो तेल चाहिँ खरिद गर्नु हुँदैन। त्यो चाहिँ प्राविधिक हिसाबले नै प्रमाणित कुरा हो। अर्को साइडबाट हेर्दाखेरि चाहिँ जस्तै घरमै हामीले यहाँले जोड्नुभएको सोयाबिनको तेल जुन छ त्यसलाई त्यसको एउटा प्याकेट लिएर गएर हामीले सामान्य तापक्रममा 5 डिग्रीभन्दा तलको तापक्रममा हामीले फ्रिजमा राख्यौँ भने त्यो सोयाबिन तेलमा हुनुपर्ने विशेषताको हिसाबले त्यो नजम्नु पर्ने हो। तर भर्खरै मात्रै पनि हाम्रो एउटा टिमले यो तेलको गुणस्तरकै विषयमा गरिएको अनुसन्धानमा त्यो हेर्दाखेरि त्यो जमेको पाइन्छ। त्यो जम्नुको पछाडि के छ त भन्दा अखाद्य हो होइन भन्नको लागि छुट्टै किसिमको सूक्ष्म विश्लेषण गरेर हेर्नुपर्छ प्रयोगशालामा। तर आम उपभोक्ताले सजिलै घरमा गर्न सक्ने भनेको चाहिँ त्यो जमेको अवस्थामा छ भने पक्कै त्यहाँ पाम ओइल, पामोलिन ओइलहरू मिसावट गरेको छ, जुन मूल्यको हिसाबले सोयाबिनको तेलभन्दा फरक पर्छ र स्वास्थ्यको हिसाबले पनि हरेक तेलको आफ्नो विशिष्ट विशेषता हुने भएको हुनाले उपभोक्ताको स्वास्थ्यमा पनि त्यसले फरक पार्छ। मूल्य फरक पर्नुका पछाडि एउटा उत्पादन शैली, अर्को प्याकेजिङको कुरा हुनसक्छ, अर्को चाहिँ प्रतिस्पर्धात्मक बजार भएको हुनाले यतापट्टि सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि प्रतिस्पर्धाको हिसाबले पनि भएको हुनसक्छ, तर प्राविधिक हिसाबले मिसावटको कारणले भएको हो भने चाहिँ त्यो धेरै ठुलो अपराध हो। अब उपभोक्ताको स्वास्थ्यमा न्यून गुणस्तरका अथवा मिसावट गरिएका अथवा चाहिँ सही तरिकाले उत्पादन, भण्डारण, वितरण नगरिएका तेलहरूबाट गम्भीर किसिमको प्राणघातकदेखि सामान्य असरहरूसम्म देखा पर्न सक्छ। त्यो चाहिँ कस्तो खालको तेल हामीले प्रयोग गरिराखेका छौँ भन्ने कुराले निर्धारण गर्ने कुरा हो। बजारमा हेर्दाखेरि मान्छेहरूको सामान्य सतही रूपमा गर्ने टिका टिप्पणी हेर्दाखेरि तेलको विषयमा विभिन्न किसिमका स्वास्थ्यमा यो गर्छ, यसले यो फाइदा गर्छ, यसलाई यो बेफाइदा गर्छ भन्ने किसिमका सतही टिका टिप्पणीहरू धेरै देखिन्छ। तर कुनै पनि खानेकुराको विषयमा, चाहे त्यो तेल होस् चाहे त्यो अरू केही होस्, त्यसको विषयमा टिप्पणी गर्दाखेरि त्यसको प्राविधिक पाटोलाई पुष्टि हुने तरिकाले अनुसन्धानले प्रमाणित गरेका कुराहरू मात्रै बोल्नुपर्छ, किनभने यो कसैको स्वास्थ्यसँग, जीव ज्यान सम्पत्तिसँग जोडिएको विषय हो। तेलको विषयमा कुरा गर्दाखेरि तेल कस्तो खालको प्रयोग गर्दाखेरि स्वास्थ्यलाई फाइदा गर्छ अथवा तेल मिसावट भएको प्रयोग गर्दा स्वास्थ्यलाई के बेफाइदा गर्छ भन्ने पाटो पनि सूक्ष्म तरिकाले विश्लेषण गरेर हामीले हेर्नुपर्छ। एउटै तेल पटक पटक प्रयोग गर्दाखेरि पनि स्वास्थ्यलाई असर पर्छ। त्यसले चाहिँ तेलको गुणस्तरमा परिवर्तन हुने भएको हुनाले विशेष गरी रक्तनलीमा त्यो चाहिँ तेल बोसोको रूपमा गएर जम्ने खतरा, त्यसले गर्दा चाहिँ रक्तचापमा परिवर्तन लिएर आउने, मधुमेह, दीर्घकालमा गएर मधुमेह हुन सक्ने, मुटुको रोगी हुन सक्ने, अरू विभिन्न खतराहरू निम्त्याउँछ। अर्कोतिर अखाद्य तरिकाले मिसाइएका तेलहरूले पनि स्वास्थ्यमा पार्ने असर त्यो तेलको प्रकृति अनुसार फरक फरक हुन्छ। मानौ कि एउटा तेलमा अर्को न्यून गुणस्तरको तेल मिसाइयो भने त्यो दुईवटा तेलको प्रकृति फरक पर्ने भएको हुनाले त्यसले पनि स्वास्थ्यमा असर पर्छ। सामान्यदेखि गम्भीर असर, मैले अघि पनि भने, कुन तेलमा कुन तेल मिसाइएको छ अथवा कुन तेलमा कस्तो किसिमको अखाद्य वस्तु मिसाइएको छ भन्ने कुराले स्वास्थ्यलाई के असर पार्छ भन्ने निर्धारण गर्छ। समग्रमा सबैलाई एउटै बास्केटभित्र राखेर हेर्दाखेरि अखाद्य तेलको कारणले अथवा न्यून गुणस्तरको तेलको कारणले अथवा चाहिँ एउटै तेल पटक पटक प्रयोग गर्दा अथवा चाहिँ तेललाई चाहिँ प्रयोग गर्ने तरिका नजान्दाखेरि भन्ने स्वास्थ्यमा पर्ने समग्र असरहरू भनेको रक्तनलीमा तेल गएर बोसोको रूपमा जम्मा हुने, जसले गर्दा रक्त सञ्चारमा फरक पार्ने, कार्डियोभास्कुलर डिजिजहरू अर्थात् मुटुसँग सम्बन्धित समस्याहरू देखा पर्ने, दीर्घकालमा गएर चाहिँ त्यसले रगतबाट सञ्चार भएर जाने इन्सुलिन, जसले चाहिँ हामीले खाएको खानाबाट सुगरलाई बोकेर लिएर कोषसम्म पुर्याउने काम गर्छ, त्यो कोषसम्म सुगर पुर्याउने ड्राइभर हो, त्यसलाई पनि अवरोध खडा गर्ने, जसको कारणले दीर्घकालमा गएर मधुमेह, जसलाई चिनी रोग पनि भनिन्छ, त्यो पनि हुन सक्ने, मुटुसँग सम्बन्धित अरू समस्याहरू हुन सक्ने, मोटोपना बढ्न सक्ने, अस्वस्थ किसिमको तौल वृद्धि हुने र त्यसले अरू विभिन्न किसिमका त्योसँग जोडिएर आउने सहायक स्वास्थ्य समस्याहरू धेरै छन्, जसले गर्दा त्यही नै कारक हुनसक्छ ज्यान लिने, त्यही नै कारक हुनसक्छ जीवनभर दुःख पाउने, त्यही नै कारक हुनसक्छ आफूले जिन्दगीभरि कमाएको पैसा उपचारमै खर्च गर्ने। धेरैजना योबाट पीडित हुनुहुन्छ, धेरै किसिमका स्वास्थ्य समस्याहरू छन्।
अब पछिल्लो समय कुन तेल स्वस्थ, कुन के तेल अस्वस्थ भन्ने विषयमा विभिन्न अनुसन्धानहरू भइराखेको देखिन्छ। तेलका नयाँ नयाँ स्रोतहरू खोजी भइराखेको देखिन्छ। त्यही दौडानमा आलसलाई नयाँ तेलको नयाँ स्रोतको रूपमा विश्व बजारमा भर्खरै मात्रै लिएर आएको देखिन्छ। आलस आफैमा एउटा स्वस्थ खानेकुरा हो। आलसको प्रयोगबाट विभिन्न किसिमका स्वास्थ्य फाइदाहरू हुन्छन्। विशेष गरी मधुमेहका समस्या भएकाहरूका लागि, तौल घटाउनेहरूका लागि, स्वस्थ तरिकाले फिटनेस मेन्टेन गर्नेहरूका लागि, रगतमा कोलेस्ट्रोलको मात्रालाई सन्तुलित बनाउने हिसाबले पनि आलसलाई एकदमै अचुक र राम्रो खानेकुराको रूपमा हामीले न्युट्रिसनिस्टहरूले लिन्छौँ। आलसको विशिष्ट किसिमको क्षमता भएको हुनाले नै आलसलाई चाहिँ हामीले स्वस्थ फाइदाकर खानेकुराको रूपमा लिएको। तर आलसबाट हुने फाइदाहरू सबै आलसको तेलले गर्छ भन्ने छैन। आलसको तेलको प्रयोगबाट पनि विशेष गरी त्यसमा भएको ओमेगा 3 फ्याटी एसिड भन्छ, जुन हाम्रो शरीरमा कोलेस्ट्रोलको दुई किसिमका कोलेस्ट्रोल, एउटा राम्रो किसिमको अर्को नराम्रो किसिमको, दुइटै आवश्यक हुन्छ, तर त्यसको मात्राले फरक पार्छ। एचडिएल र एलडिएल भन्ने हुन्छ। आलसको तेलले चाहिँ हाम्रो शरीरमा विशेष गरी रगतमा भएको राम्रो किसिमको कोलेस्ट्रोल भन्ने बित्तिकै हाउगुजीको रूपमा बुझ्ने चलन छ। कोलेस्ट्रोल हाम्रो शरीरमा हुनुपर्ने मात्रामा भएन भने पनि त्यसले समस्या ल्याउँछ। सन्तुलित मात्रामा त्यो हुन जरुरी छ। बढी भएको हुनाले समस्या भएको हो। त्यो सन्तुलित मात्रामा राख्नको लागि विशेष गरी एचडिएललाई चाहिँ बढाउनको लागि चाहिँ ओमेगा 3 फ्याटी एसिडको ठुलो भूमिका हुन्छ, जुन आलसको तेलमा पाइन्छ, जसका कारणले गर्दा विशेष गरी कोलेस्ट्रोल बढी भएकाहरूका लागि, स्वस्थ तौल मेन्टेन गर्न खोज्नेहरूका लागि आलसको तेलले फाइदा नै पुर्याउँछ। तर विश्व बजारमा अहिले पनि यो आलसको तेल अनुसन्धानकै क्रममा छ। योबाट हुने फाइदा र बेफाइदा कन्ट्रोभर्सियलै छ। योबाट हुने फाइदा र बेफाइदाको विषयमा एक किसिमको विज्ञहरू बिचमा चाहिँ डिबेटकै क्रममा छ, अनुसन्धानको क्रम जारी छ। विशेष गरी यसले चाहिँ मधुमेहहरूको लागि के फाइदा पुर्याउँछ भन्ने विषयमा दुई किसिमका विपरीत खालका चाहिँ अनुसन्धानहरू पछिल्लो समय देखिन्छ। मधुमेहहरूका लागि फाइदा पुर्याउँछ भन्ने फाइन्डिङ्स पनि छ, मधुमेहका लागि खासै केही फरक पार्दैन रहेछ, फाइदा नपुर्याउने रहेछ भन्ने किसिमको फाइन्डिङ्स पनि छ, हैन। अरू विभिन्न रोगहरूमा यसले गर्ने फाइदा र बेफाइदा दुईटै नै छन्। अब उपभोक्ता आफै सचेत हुनु सबैभन्दा पहिलो कुरै हो। त्यो भएको हुनाले कस्तो किसिमको तेल छनौट गर्ने, कस्तो किसिमको स्वस्थ हुन्छ भन्ने विषयमा सचेत हुन जरुरी नै हुन्छ। त्यसका लागि कतिपय कुराहरू आँखाले हेरेर अथवा सामान्य उपभोक्ताले गर्न नसक्ने कुराहरू पनि छन्, जुन गुणस्तर नियन्त्रणको छुट्टै मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ। उत्पादक र नियमनकर्ताको मुख्य दायित्व हुन्छ विशेष गरी तेलको गुणस्तर कायम गर्नको लागि। आम उपभोक्ताले पनि तेल खरिद गर्दाखेरि तेलको लेबलिङलाई राम्रोसँग हेर्ने, हैन। तेलको लेबलिङमा विशेष गरी उत्पादन मिति, उपभोग्य मिति र कहिलेसम्म उपभोग गर्न सकिने रहेछ यावत कुराहरूलाई हेर्नु पर्यो। र तेललाई कसरी प्याकेजिङ गरिएको छ, विशेष गरी सूर्यको प्रकाश सजिलै छिर्न सकिने प्याकेटमा अथवा बोतलमा प्याकेजिङ गरेको छ भने त्यसलाई खरिद नगर्नेतिर जानु पर्यो। र नयाँ किसिमका ब्रान्डहरूका तेलहरू आएका छन् भने त्यसलाई चाहिँ गुणस्तरको हिसाबले एकचोटि अथवा विज्ञापनको भरमा मात्रै होइन कि त्यसलाई बुझ्ने बानीको विकास नियामक निकायसँग सजिलैसँग बुझ्न सकिन्छ। खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागसँग यस्तो खालको चाहिँ ब्रान्डको तेल आएको छ, यो कतिको विश्वसनीय छ भन्ने हिसाबले आम उपभोक्ताको पहुँच पुग्ने किसिमको व्यवस्था नियमन निकायले पनि गर्नु पर्यो। अथवा उपभोक्ताको हितमा काम गर्ने उपभोक्ता हित संरक्षण मञ्चमै पनि यस्तो किसिमको उत्पादनको फाइदा बेफाइदा के छ भन्ने हिसाबले अथवा ठगीमा परेको छ भने उजुरी गर्ने हिसाबले पनि सम्पर्क गर्न सकिने भयो। आम सामान्य उपभोक्ताले गर्न सक्ने कुरा भनेको त्यही हो। तेललाई खरिद गर्नुभन्दा अगाडि विचार पुर्याउने, लेबलिङलाई विचार पुर्याउने, प्याकेजिङ गरिएको तेल खरिद गर्दाखेरि सूर्यको प्रकाश सजिलैसँग पस्न नसक्ने खालका पारदर्शी बोतल र प्लास्टिकमा प्याकेजिङ गरेको छ भने त्यसलाई सकेसम्म एभोइड गर्ने, प्रयोग नगर्ने, खरिद नगर्ने र शङ्का लागेको छ भने तेलको प्रकृति अनुसार त्यसको गुणस्तर मापदण्ड फरक पर्ने भएको हुनाले आम उपभोक्ताले त्यसलाई नियन्त्रण गर्न सक्ने त्यो आम सामान्य उपभोक्ताको बुताभित्रको कुरा चाहिँ भएन त्यो चाहिँ।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।